नमस्कार। आर्थिक वर्ष 2081-82 को चौथो क्वार्टरको रिपोर्ट एनालिसिस गर्ने क्रममा लिएर आएको छु घोराही सिमेन्टको रिपोर्ट। नोक्सानीमा केही गिरावट आएको भन्ने रिपोर्ट छ। फन्डामेन्टल एनालिसिस अनुसार यो कम्पनी अहिलेको सन्दर्भमा के कस्तो देखिन्छ, रिपोर्ट अनुसार इन्भेस्टरले यसमा लङ टर्म इन्भेस्टमेन्ट गर्न सक्छन् कि सक्दैनन्, त्यसको कन्क्लुजन निकाल्नेछु। त्यस्तै एउटा ट्रेडरको एङ्गलबाट अहिले बाइङ गर्दा हुन्छ कि सेलिङ गर्दा हुन्छ भन्ने सन्दर्भमा यसको टेक्निकल एनालिसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा यो मेरो लगानीको टेबललाई उद्धृत गर्दै यहाँहरू समक्ष रिपोर्टको सार संक्षेप प्रस्तुत गर्न चाहन्छु। कम्पनीको इक्विटी सेयर क्यापिटलमा कुनै पनि परिवर्तन भएको छैन। 4 अर्ब 56 करोड 76 लाख 85 हजार चाहिँ यसको अहिले इक्विटी रहेको छ, सेयर क्यापिटल रहेको छ। 14%ले चाहिँ रिजर्भ घटेको छ। त्यस्तै अपरेसनबाट हुने रिभेन्यू भने 12%ले बढेको छ। ग्रस प्रोफिट 232%ले बढ्दै 1 अर्ब 2 करोड 59 लाख 80 हजार चाहिँ यसको नाफा देखिएको छ। अपरेसनबाट हुने जुन प्रोफिट छ त्यो 9 करोड 9 लाख 49 हजार। फाइनेन्स कस्ट 17%ले बढेको छ। यसरी सबै प्रोफिटहरू हेर्दाखेरि चाहिँ सबै आम्दानीबाट सबै खालको खर्च कटाउँदा कम्पनी स्टिल अहिले 6 करोड 60 लाख, सरी 66 करोड 3 लाख 79 हजार चाहिँ घाटामा रहेको देख्न सकिन्छ, जुन योभन्दा अघिल्लो आर्थिक वर्षमा 1 अर्ब 44 करोड 70 लाख 80 हजार चाहिँ घाटामा थियो। इपिएस -14 रहेको छ, नेटवर्थ चाहिँ 188 रहेको छ। कम्पनीको यो रिपोर्ट चाहिँ त्यति सन्तोषजनक चाहिँ होइन। यसमा भएको एउटा पोजिटिभ पक्ष अपरेसनबाट हुने रिभेन्यू बढेको छ। यसले गर्नुपर्ने अबको सन्दर्भमा चाहिँ फाइनेन्स कस्टलाई कम गर्नुपर्ने हुन्छ, जुन 89 करोड 20 लाख चाहिँ यसले जुन फाइनेन्स कस्ट गरेको छ, यो भनेको चाहिँ अब ऋणको ब्याजहरू होइन, त्यो तिर्दाखेरिको खर्च हो। त्यो भनेको चाहिँ चुनौतीपूर्ण छ, यो कम गर्नु हुनु जरुरी छ। अरू भनेको अब इपिएसलाई पोजिटिभतिर लानु यो अर्को एउटा कम्पनीको लागि च्यालेन्जेस रहेको छ है। यतिको रिपोर्टमा चाहिँ अलिकति लगानीकर्ताले लङ टर्म इन्भेस्टमेन्ट गर्नु अगाडि चाहिँ सोच्नुपर्ने नै हुन्छ है। 300वटा कम्पनी लिस्टिङ छन्, लङ टर्मको लागि यही देख्नुपर्ने विकल्पको प्रयोग गर्न पर्ने जस्तो चाहिँ मलाई लाग्छ है। अब ट्रेडरको एङ्गलबाट कुरा गरौँ। हाई पोइन्टहरू क्रमशः तल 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 सरिरहेछ, हेर्नु त। पहिला सुरुमा हाई भयो 667मा, त्यसपछि भयो 613मा, त्यसपछि भयो तपाईँको 580मा। यसरी सिमेट्रिकल प्याटर्न छ। फेरि लो पोइन्टहरू पनि माथि माथि नै सरेको छ। अब अहिले के गर्दा हुन्छ त भन्दा अहिले एउटा यो एरियाबाट यो एरियासम्मको लागि एउटा सर्ट टर्म ट्रेड गर्नको लागि बाई गर्ने बेलामा बजारमा हामी आइपुगेका छौँ। अब यसलाई ब्रेक गरेर यदि तल गयो भने हाम्रो सेलिङ चाहिँ हुनपर्छ तपाईँको 477 80 70को हाराहारीलाई ब्रेक गरेर तलतिर गयो भने। अब यसलाई ब्रेक गरेर माथि गयो भने चाहिँ 590को ब्रेकआउट सँगसँगै मात्रै बजार बल्ल अब किन्दा सर्ट टर्ममा पनि फाइदा हुन्छ कि बजार बुलिसतिर गयो कि अब चाहिँ लगानीकर्ताले यो कम्पनीलाई पत्यायो भन्ने कुराको चाहिँ अर्थ लगाउन मिल्ने भयो है त। टेक्निकल्ली यही नै हो। अहिलेलाई स्टप लसलाई एकदमै ध्यानपूर्वक 470देखि 80को बिचमा राखेर मात्रै आफ्नो ट्रेड लिनुहोला। धन्यवाद।